नेपालले हिजो रातिबाट चाहिँ भारतलाई विद्युत बेच्न थालेको छ। हिजो रातिभन्दा पहिले चाहिँ 1055 मेगावाट विद्युत चाहिँ भारतबाट यहाँ आयात हुन्थ्यो भने हिजो रातिदेखि चाहिँ 731 मेगावाट बिजुली चाहिँ भारतलाई बेच्न थालेका हौँ। कुलमानलाई चाहिँ नेपाल प्राधिकरणले के नेपाल सरकारले विद्युत प्राधिकरणबाट हटाएर हितेन्द्र देव शाक्यलाई ल्याएपछि ठुलो विरोध भइरहेको थियो, लोड सेडिङ हो भनेर। अब त भारतबाट बत्ती ल्याउनै नपर्ने भयो कि अब यहाँबाट बत्ती चाहिँ उता पठाउँदैछौँ हामी। यो खुसीको कुरो हो। पोहोर कुलमान हुँदा नि बेचेको थिएँ है, अहिले हितेन्द्र हुँदा मात्रै होइन। यो चाहिँ अलि अघिल्लो वर्षदेखि नै हाम्रो कति 3-4 वर्ष हुन थाल्यो। विद्युत व्यापारमा चाहिँ ठुलो सम्भावना छ हामीसँग। विद्युत बेचेर हाम्रो अरू सबै चिजमा व्यापार घाटा छ। पोहोर चाहिँ अलिकति नाफा भयो जस्तो लाग्छ होइन कुलमान हुँदाखेरि। यसपालि पनि त्यस्तै हुन्छ होला। पोहोर गएको क्वान्टिटीमा त यसपालि जान सकिहाल्छ। यो चाहिँ साह्रै राम्रो हो। यो चाहिँ जस्तै अब हामीलाई हिउँदयाममा चाहिँ अलिक गाह्रो हो, जब पानी सानी आयो बर्खायाम लाग्यो। अलि अस्ति पनि मैले एउटा समाचार लेखेको थिएँ, अब चाहिँ 15 दिनभित्र चाहिँ विद्युत भारत निर्यात हुन्छ भनेर। 15 दिन आज 13-14 दिन कति दिन भयो, आजदेखि चाहिँ विद्युत निर्यात हुन थाल्यो। यो चाहिँ एकदमै खुसीको कुरो हो। यसले चाहिँ नेपालको अर्थतन्त्रमा सकारात्मक टेवा दिन्छ। हाम्रो ठुलो व्यापार घाटा छ। हामीले 1 रुपियाँको वस्तु निर्यात गर्दाखेरि 11 रुपियाँको वस्तु चाहिँ विदेशबाट आयात गर्छौँ भनेको 1 लाखको वस्तु हामीले विदेश पठाउँदा हामीले 11 लाखको वस्तु चाहिँ नेपालमा ल्याउँछौँ। नेपालमा सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ व्यापार घाटा हो। यो व्यापार घाटालाई कसरी घटाउने भन्दा राज्य सत्ता गभर्नरदेखि चाहिँ अर्थमन्त्रीदेखि प्रधानमन्त्रीदेखि प्रतिपक्ष दलको पक्षका दलका सबै नेतालाई चाहिँ सबैभन्दा ठुलो टाउको दुखाइको विषय छ। एउटा ठुलो सम्भावना भएको चाहिँ अब हाम्रो बिजुली पनि हो। अब हामीले हाइड्रोलाई विकास गर्दै अब पर्यटन हुन सक्छ, हामीले चाहिँ पानी नै निर्यात गर्न सक्छौँ, हाम्रो त्यो हिमालयन जडीबुटीहरू प्रायः उ गर्न सक्छौँ। त्यस्तो खालको चेत पनि सबै खुलोस्। धन्यवाद।